नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। सरकारी कार्यालय बन्यो लडाईँको अखडा, कार्यालयमै भिडे अध्यक्ष र महाप्रबन्धक।
20 करोड घुस मागेको दुर्गा प्रसाईको दावी, आयोगका उपाध्यक्ष गिरी भन्छन् विक्षिप्त मानसिकता।
नालाज हो र त्यसको शब्दहरू यहाँहरूले चयन गर्नुहोला।
सुनको भाउ उकालो लाग्ने क्रम जारी, तोलाको 95,000सम्म पुग्ने अनुमान।
भारतबाट भित्रियो नक्कली चुरोट, नेपाली ब्रान्डको बिक्री घट्दै 50% भन्दा बढी राजस्व गुमाउँदै सरकार।
गैर कानुनी तवरले उत्पादित भएको चुरोट होला।
तेहरान नजिकै युक्रेनी विमान दुर्घटना, विमानमा रहेका 176 जनाकै मृत्यु।
क्षेप्यास्त्र आक्रमणबाट इराकमा 80 अमेरिकी सेना मारिएको दावी, अमेरिकाद्वारा इरानको दावी अस्वीकार।
र सन्तोष साहुखल ए डिभिजन लिगमा 100 गोल गर्ने पहिलो खेलाडी, 100 गोल पुरा गर्ने पहिलो खेलाडी। गौतम, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा लामो समयदेखि विवाद रहेको कुरा हिजो मात्रै हामीले प्रसारण गरेका थियौँ र आज भने चाहिँ दुई नेतृत्व बीच कुटाकुट नै भएको छ।
हो प्रभा, त्यहाँ अध्यक्ष र महाप्रबन्धक बीच कार्यालयमै कुटाकुट भएको छ। अर्को कुरा के भने विवाद त लामो समयदेखि थियो नै, तैपनि कर्मचारी नै यी दुवैको पक्षमा भएका कारणले गर्दा यो समस्या टुङ्गिने भन्दा पनि एकदमै लम्बिने सङ्केत बढी छ।
अवश्य।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ सरकारी कार्यालयमा अध्यक्ष र महाप्रबन्धक बीच भएको कुटाकुट सम्बन्धी प्रसङ्गबाटै। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा अध्यक्ष नन्दकिशोर बस्नेत र महाप्रबन्धक सुभाष सिटौला बीच विवाद भएको लामो समय भयो। विवाद बढ्दै जाँदा आज अध्यक्ष बस्नेत र महाप्रबन्धक सिटौलाका बीचमा कार्यालयमा नै हात हालाहालको अवस्था सिर्जना भएको छ।
यी कुस्ती लड्न खोजिरहेका व्यक्तिहरू व्यावसायिक मुक्केबाज होइनन्। यिनीहरू हुन् औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेत र महाप्रबन्धक सुभाष सिटौला। यिनीहरूले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई लड्ने अखडा बनाइरहेका छन्। महाप्रबन्धक सुभाष सिटौला बुधबार पनि सधैँ जसो कार्यालय पुगेर हाजिर गर्न खोजे, तर उनको नाम हाजिर लिस्टबाट हटाइएको थियो। महाप्रबन्धक सिटौलाले कर्मचारी बोलाएर हाजिर लिस्ट तयार पारी कार्यालय प्रवेश गर्न खोज्दा अध्यक्ष नन्दकिशोर बस्नेतले महाप्रबन्धक सुभाष सिटौलालाई ढोकैमा बसेर भित्र छिर्न रोकेपछि हात हालाहालको अवस्था सिर्जना भयो। कुरा सुरु हुन्छ यहाँबाट। महाप्रबन्धक सिटौलालाई पदमा बस्न उमेर हदले रोकेको भन्दै राजीनामा नदिएसम्म ताला नखोल्ने र कार्यालयमा प्रवेश समेत गर्न नदिने अध्यक्ष बस्नेतको अडान छ।
उहाँलाई त म आउनै दिन्न भनेको, किन आउनु पर्यो उहाँ यहाँ? उहाँलाई त मैले यो चिठी होइन, उहाँले मलाई यही चिठीको आधारमा मलाई मानहानीमा हाल्नु पर्थ्यो पर्दैन थियो। मलाई अध्यक्षले गैर कानुनी रूपमा निकाल्यो, म त सर्वोच्चको 4 वर्ष, नेपाल सरकारको 4 वर्ष, यसलाई ठिङ्गाएर मेरो पद खाइदिए भए के फरक पर्थ्यो?
तर महाप्रबन्धक सिटौलाले भने सरकारले आफूलाई अयोग्य भनेर हटाए मात्र आफू हट्ने बताएका छन्। सिटौलाले अध्यक्ष बस्नेतको एउटा पत्रका भरमा आफू नहट्ने दावी गरेका छन्।
मेरो आफ्नो उसले म राजीनामा त तपाईँको यो पृथ्वी प्रलय भयो भने पनि म दिन्न, यो त मेरो अडान होला। मलाई कसैले पनि बाध्य गरेर राजीनामा गराएर यो मान्छेलाई यहाँबाट छोडाउँछु भन्ने सोच्या छ भने त्यो चाहिँ नसोचे पनि हुन्छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा अध्यक्ष र महाप्रबन्धक बीचमा लामो समयसम्म विवाद हुँदा उद्योग मन्त्रालय भने मौन छ। देशभरको औद्योगिक क्षेत्रको व्यवस्थापन र अनुगमन गर्ने निकाय औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड काम नै गर्न नसक्ने अवस्थामा पुग्दा समेत उद्योग मन्त्रालयको मौनता थप रहस्यपूर्ण भएको कर्मचारीहरूको भनाइ छ।
झापाको बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले 20 करोड रुपियाँ घुस मागेको आरोप लगाएका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै सञ्चालक प्रसाईले आयोगका उपाध्यक्ष डाक्टर गिरीले आफूलाई द्वारिका होटल बोलाएर 20 करोड रुपियाँ माग गरेको आरोप लगाएका हुन्। सम्बन्धनका लागि पैसा नदिने बताएपछि आफ्नो निवेदन समेत दर्ता नभएको उनको आरोप छ।
माथि अब मेरोमा नानकाजी हुनुहुन्छ, म नानकाजी लाइनको हुँ कि गिरिराज मणि हुनुहुन्छ, मैले त्यत्तिकै हुँदैन भनेर भन्नुभएको उहाँले, होइन। त्यस पछाडि अब मैले 20 करोड रुपियाँ पैसा दिएर 20 करोडको महिनाको 30 लाख ब्याज पाक्छ, जम्मा एउटा विद्यार्थीको 44 लाख रुपियाँ पैसा आउँछ। अनि त्यहाँबाट महिनाको 20 लाख 30 लाख रुपियाँ तिरेर मैले मेडिकल कलेज ल्याउनु यो, अनि मैले त्यो 30 लाख रुपियाँ पैसा 20 करोड दिएर कस्तो खालको विद्यार्थी छ, कति पैसा लिनु, त्यसै त माफिया भइरहेछ यहाँ।
पत्रकार सम्मेलनमा सञ्चालक प्रसाईले आफ्नो कलेजले 2068 सालमै मनसाय पत्र लिइसकेको र सबै पूर्वाधार तथा मापदण्ड पूरा गरेको दावी समेत गरे। यसैबीच चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले बीएनसी मेडिकल कलेजका सञ्चालकसँग घुस मागेको आरोपको खण्डन गरेका छन्। गिरीले बुधबार पत्रकार सम्मेलन गर्दै प्रसाईले मानहानि गरेकाले कानुनी उपचार खोज्ने समेत बताए। उनले प्रसाई विकृत मानसिकताको मानिस भएको आरोप लगाए।
जुन कुरा भएकै छैन त्यो कपोल कल्पित कुराहरूको अगाडि कसले दोहोरो तेह्रो के कुरा गर्न सक्छ थाहा मतलब भएन। तर यो हुँदै नभएको कुरा पनि यो हिसाबले प्रस्तुत गर्नु अब कतिसम्म नालाज हो र त्यसको शब्दहरू यहाँहरूले चयन गर्नुहोला।
गिरीले आफूलाई लगाएको आरोप पुष्टि गर्न चुनौती समेत दिएका छन्। प्रभा, खुला सिमाना भएका कारणले राजस्व छली गरेर भारतबाट विभिन्न सामान आएर नेपालमा बिक्री भइरहेको विषय नौलो त होइन। अहिले तराईका धेरै जिल्लामा चुरोट त्यसै गरी ल्याएर तराईका विभिन्न जिल्लामा यसको बिक्री हुँदा नेपाली चुरोट ओझेलमा पर्यो भन्ने गुनासो आएको छ।
हो गौतम, र यसो गर्दा नेपाली ब्रान्डका कुनै पनि सामानको बिक्री घट्ने र यसले चाहिँ सोझो असर राजस्व र सरकारले चाहिँ लगभग 50% भन्दा बढी राजस्व गुमाउने पनि बताइएको छ। र यसै सम्बन्धी विस्तृत खबर अबको पालोमा। तराईका जिल्लामा केही महिना यता नक्कली चुरोटको कारोबार हुन थालेको पाइएको छ। महोत्तरीमा प्रहरी र भन्सार कार्यालयले 3 महिनाभित्र दर्जनौं पसलबाट नक्कली चुरोट बरामद गरेपछि रहस्य बाहिर आएको हो।
तराईका जिल्लामा नक्कली चुरोटको कारोबार हुँदा राजस्वमा करोडौं कमी आएको छ भने उद्योग पनि मारमा परेको छ। सूर्य नेपालले उत्पादन गर्दै आएको चुरोट बजारमा पाउन थालेपछि प्रत्येक महिना 3 करोडभन्दा बढीको राजस्व चुहाटो हुँदै गए पनि कारबाही हुन सकेको छैन। महोत्तरी, धनुषा र सर्लाही जिल्लामा छ्यापछ्याप्ती नक्कली चुरोट र शिखर स्पेसल चुरोट पाउन थालेपछि ती जिल्लाहरूमा मात्र प्रत्येक महिना 7 करोडको बिक्री हुने खुकुरी चुरोटको बिक्री 50%ले घटेको छ। यसले ब्रान्ड र सप्लायर मर्कामा पर्नुको साथै सरकारको करोडौं राजस्व गुम्दै गएको छ।
नक्कली चुरोट भन्नाले अर्को मुलुकमा गैर कानुनी तवरले उत्पादित भएको चुरोट होला। त्यसले चाहिँ हाम्रो नेपाली मार्केटमा आएपछि हाम्रो उद्योगलाई धराशायी पार्छ। त्यसले हाम्रा व्यवसायहरूमा पनि उपभोक्तादेखि व्यवसायीसम्म नकारात्मक असर पर्न जान्छ। त्यसले हाम्रो उद्योग धन्दाहरूलाई करोडौँको नोक्सानी समेत बेहोर्नु पर्ने हुन्छ।
धनुषाको गणेशमान सारनाथ नगरपालिका 4 गोदाममा सञ्चालित सम्झना ट्रेडर्सबाट जनकपुर भन्सार कार्यालयले आन्तरिक राजस्व विभागको स्टिकर नभएको नक्कली खुकुरी चुरोट 64 बन्डल र शिखर स्पेसल 1 बन्डल बरामद गरेको छ। भन्सारले चोरी पैठारी मुद्दामा 5,98,000 रुपैयाँ बिगो जरिवाना लिए पनि नक्कली चुरोट बेच्ने सञ्चालकमाथि कारबाही हुन सकेको छैन। नक्कली चुरोटको परिणाम कम देखाएर मुचुल्का उठाइएको भन्सार कार्यालयमाथि आरोप छ। त्यस्तै सूर्य नेपाल कम्पनीको नक्कली चुरोट बिक्री गर्ने बलवा नगरपालिका 2 घर भई हाल जनकपुर धाम 8 बस्ने रमेश कुमार शाहलाई पक्राउ गरिएको छ।
पटक पटक त्यस्ता चुरोटहरू, त्यस्ता नेपाली ब्रान्डका तर इन्डियाबाट चोरी पैठारी भएर आएका वस्तुहरूलाई चाहिँ पटक पटक पक्राउ गरेको छ। अब त्यो पक्राउ गर्ने क्रममा चाहिँ गस्तीहरू परिचालन भएको छ, प्रहरीहरू परिचालन भएको छ।
त्यसलाई अझै कडाइका साथ राजस्वको लागि र यो नेपाली उद्योगहरूलाई चाहिँ सुरक्षा प्रदान गर्नलाई चाहिँ हामी भन्सारका कर्मचारी, सुरक्षाकर्मीहरूले दिनरात अथक प्रयास गरिरहेका छौँ।
भारतबाट नै नक्कली चुरोट तस्करहरूको माध्यमबाट चोरी पैठारी गरी सीमावर्ती ग्रामीण क्षेत्रमा भित्रने गरेको छ। यसबारे स्थानीय वितरक, जिल्ला प्रशासन र आन्तरिक राजस्व कार्यालयलाई ध्यानाकर्षण गराए पनि प्रशासनले अनभिज्ञता प्रकट गरेको छ।
धुम्रपान त्यसै पनि हानिकारक वस्तु हो। त्यसैमध्येमा पनि अझै नक्कली खालको चाहिँ सुर्ती सेवन गराउने अथवा चुरोट सेवन भयो भने थप हानिकारक हुन्छ। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ थप सतर्कता अपनाउनु पर्ने हुन्छ र बजार अनुगमनलाई बढाएर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ।
सुर्तीजन्य पदार्थ चुरोटमा सरकारले 60% राजस्व कम्पनीसँग लिने गरेको छ। चुरोटबाट 3 जिल्लामा मात्र सरकारको प्रति महिना 3 करोडभन्दा बढी राजस्व गुम्दै गएको छ। राजस्व बचाउन र नेपालकै ब्रान्डलाई स्थापित गर्न नक्कली चुरोट कारोबारी पत्ता लगाई कारबाही गर्न जरुरी छ। कमलेश मण्डल, महोत्तरी।
जाडो बढेसँगै अधिकांश मानिसमा दम खोकीको समस्या देखिने गर्दछ। दम खोकी रोगीलाई जाडोको समयमा असर पर्ने हुँदा चिसो बढेसँगै राजधानीका अस्पतालमा दमका रोगीको संख्या पनि बढ्न थालेको छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार नेपालमा करिब 12% नेपालीलाई सिओपिडी अर्थात् दमखोकी रोगको समस्या छ। दमखोकी रोगका रोगीलाई चिसोले असर पार्ने हुँदा गर्मी मौसमको तुलनामा जाडो मौसममा दमखोकीका बिरामीको चाप अस्पतालमा बढ्ने गरेको छ। चिसो बढेसँगै राजधानीका विभिन्न अस्पतालमा बिरामीहरू बढेका छन्।
अलिक कम छ जाडोमा चाहिँ, अब चिसोले गर्दा पनि हो, अलिकति अब धुलो धुवाँ यताउतिले गर्दा पनि दमको रोगीको चाहिँ बढ्ने क्रम चाहिँ छ अहिले।
गर्मी मौसमको तुलनामा जाडो मौसममा भाइरल इन्फेक्सनले रुघाखोकी र श्वास प्रश्वास सम्बन्धी समस्या देखिने गर्दछ, जसका कारण अन्य मौसमको तुलनामा जाडो मौसममा दमका रोगी बढ्ने गरेका हुन्।
दमको रोगी अलिकति जाडोको समयमा सास फेर्न कठिन भएको कारणले अलिक बढ्ने त्यतिकै पनि सिजनल चेन्जले हुन्छ। र दमको रोगी अहिले वास्तवमा भन्नु भने सबैभन्दा बढी रोगी नै दमको रोगी नैहरू होलान् हस्पिटलमा पनि।
जाडो मौसममा धुलोको कणबाट संक्रमणको जोखिम पनि धेरै हुने भएकाले यो समयमा दमखोकीको समस्या धेरै देखिन्छ। चिसो मौसममा दम रोगीले शरीरलाई आवश्यक पर्ने अक्सिजन प्राप्त गर्न सक्दैन, जसले गर्दा यो समयमा दम रोगीलाई आवश्यक पर्ने अक्सिजन कृत्रिम तरिकाले लिनुपर्ने हुन्छ। यो समयमा दम रोगीहरूले खानपिन र स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जाको माग घटेको छ। राष्ट्र ब्याङ्कले कर्जा प्रवाहको सीमामा कडाई गरेपछि चालु आर्थिक वर्षको सुरुवाती दिनदेखि नै ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा लगानी घट्दै गएको हो।
लगानी योग्य पुँजीको अभाव नेपाली अर्थतन्त्रमा हरेक वर्ष देखिने गरेको छ। विगतका वर्षमा पनि बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य पुँजीको अभाव खड्कने गरेको थियो, तर यस वर्ष भने कर्जाको माग घट्नुको कारण लगानी योग्य पुँजीको अभाव देखिएको छैन। राष्ट्र बैंकले औद्योगिक तथा व्यावसायिक कर्जामा कडाई गरेका कारण कर्जा प्रवाह घटेको हो। नेपाल चेम्बर अफ कमर्सले कर्जा प्रवाह कडाई गरेर राष्ट्र बैंकले व्यवसायीहरूलाई कर्जाका लागि नआउन भनेको आफ्नो बुझाइरहेको जनाएको छ।
बाहिर जुन हाम्रो त क्रेडिट ओरिएन्टेड इकोनोमी, हाम्रो त उधारोमा डेटर्स हुन्छ, डेटर्सलाई पनि त्यसमा नमान्ने। यसको मतलब राष्ट्र ब्याङ्कले के भन्न चाहेको भने उद्योगी व्यवसायीहरू अहिले कर्जा लिन नआउनुहोस् ब्याङ्कहरूमा भनेको। त्यो भएपछि त तपाईँको कर्जाको त माग त हुने कुरै आयो।
वाणिज्य बैंकहरूमा चालु आर्थिक वर्षको पुस दोस्रो सातासम्म 30 खर्ब 18 अर्ब रुपैयाँ निक्षेप गरेको बैंकर्स एसोसिएसनले जानकारी गराएको छ। एसोसिएसनका अनुसार बैंकहरूले 26 खर्ब 78 अर्ब रुपैयाँ कर्जा लगानी गरेका छन्। गत आर्थिक वर्ष 2075-76 को पुस दोस्रो सातामा बैंकहरूको निक्षेप 26 खर्ब 31 अर्ब रुपैयाँ रहेको थियो भने कर्जा लगानी 23 खर्ब 31 अर्ब रुपैयाँ रहेको थियो। तथ्याङ्कले निक्षेप तथा कर्जा बढाइरहेको देखाए पनि अपेक्षित रूपमा बढ्न नसकेको एसोसिएसनले जानकारी दिएको छ।
यो नीति निर्देशन चाहिँ अलिकति हाम्रो चाहिँ सिस्टममा युज टु हुनलाई चाहिँ टाइम लाग्ने भएर पनि त्यसले अलिकति स्लो डाउन भए जस्तो त्यतातिर पनि देखिरहेछ। तर अब भनौँ न पुस माघमा चाहिँ अलिकति यो पिकअप पनि गर्छ। जेनरली हाम्रो लास्ट 5 वर्ष हेर्दाखेरि चाहिँ यो त्यो ट्रेन्डमा अलिक पिकअप गर्छ।
अहिले एकातिर बैंकहरूमा लगानी योग्य पुँजीको अभाव छैन भने अर्कातिर लगानीका लागि बैंकहरूले कर्जा दिनका लागि भने विभिन्न कारणहरू देखाउँदै आनाकानी गरिरहेका छन्। सरकारले लगानीको क्षेत्रमा प्रोत्साहन गर्नुको साटो नकारात्मक प्रभाव पारेको चेम्बरको भनाइ छ।
झन्डै आर्थिक जिडिपी ग्रोथ गर्नुपर्ने अवस्थामा त स्वदेशी लगानीलाई पनि प्रोत्साहन गर्नुपर्ने, विदेशी लगानीलाई पनि प्रोत्साहन गर्नुपर्ने, साथै सरकारले पनि मतलब लगानी योग्य रकमको भनौँ न अभाव हुन नदिनुपर्ने।
केही साता पहिले मात्रै राष्ट्र बैंकले एकीकृत निर्देशनलाई संशोधन गर्दै ऋणीको कर चुक्ता अनिवार्य गर्नुका साथै ऋण लिने सीमामा समेत कडाई गरेको छ। नयाँ निर्देशन अनुसार अब बैंकहरूले ऋणीले पेश गरेका कर चुक्ताको प्रमाणपत्रमा उल्लेख भए अनुसार वार्षिक आय गणना गर्नुपर्ने हुन्छ। उक्त आयको 50% मात्रै कर्जा दिन बैंकहरूलाई राष्ट्र बैंकले निर्देशन दिएको छ। एबी न्युज खबरका लागि खगेश्वरी कार्कीको रिपोर्ट।
विद्युतीय कारोबार ऐन 2063 अनुसार अनुसन्धान र मुद्दा दर्ता गर्न दिएको अधिकार मुलुक सङ्घीयतामा गइसक्दा पनि प्रहरी प्रधान कार्यालयबाट जिल्ला र प्रदेश प्रहरीमा हस्तान्तरण हुन सकेको छैन। विद्युतीय अपराध सम्बन्धी उजुरीमा मुद्दा चलाउने अधिकार जिल्ला र प्रदेश प्रहरीलाई नहुँदा मुफसलमा यसको प्रभावकारी कार्यान्वयनमा समेत समस्या देखिएको छ।
विद्युतीय कारोबार ऐन 2063 साइबर अपराधमा मुद्दा चलाउने अधिकार जिल्ला र प्रदेश प्रहरी कार्यालयलाई छैन। त्यही कारणले प्रदेश 2 का प्रहरी कार्यालयहरूले पीडितको उजुरीलाई प्रहरी मुख्यालयको साइबर ब्युरो वा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पठाउने गरेका छन्। यसले गर्दा ऐन कार्यान्वयनमा आएको दशक बितिसक्दा पनि मोफसलमा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन।
सामाजिक सञ्जालबाट भएका अपराधहरू कतिपयले लुकाउन खोज्छन्, कतिपयले जाहेर गर्दा पनि सम्बन्धित निकायमा गएर कता जाहेर गर्नु, के गर्नु हुन् त्यो सम्बन्धमा पनि आफू अनभिज्ञ हुनु र फेरि मुद्दा खेप्नलाई काठमाडौँमा जानुपर्ने अवस्था भएकोले यस सम्बन्धी मुद्दामा सम्बन्धित पक्षले समयमै छिटो छरितो उपचार पाउन सकिरहेको अवस्था छैन।
पीडितहरूले सम्पूर्ण कानुनी प्रक्रिया काठमाडौँमा हुने जानकारी पाएपछि झन्झट बेहोर्ने भन्दा उजुरी फिर्ता लिनेको संख्या बढ्ने गरेको छ। मुलुकमा सङ्घीयता कार्यान्वयन भइसकेको अवस्थामा साइबर अपराध सम्बन्धी उजुरी र मुद्दाको छिनोफानो गर्ने अधिकार अहिलेसम्म केन्द्रलाई हुनु न्यायोचित नभएको कानुनका जानकारहरू बताउँछन्। सरकारले काठमाडौँ बाहिर पनि नागरिक बस्छन् भन्ने मान्यतालाई नै अस्वीकार गरेको भन्दै प्रहरीले पनि असन्तुष्टि जनाएको छ।
काठमाडौँमा मात्रै त्यो यसको न्याय हेर्ने मतलब अदालत भएको कारणले विशेष अदालत काठमाडौँमा जानुपर्ने अवस्था हो। यसको सुनवाई गर्ने संस्था चाहिँ विशेष अदालत काठमाडौँले मात्रै हेरेको छ, अरू जिल्लामा छैन। बिस्तारै यो सम्बन्धमा समस्या भएको छ। यद्यपि हामीले जिल्लामा मुद्दाहरू दर्ता गर्छौँ र त्यो सुनवाई गर्ने क्रममा चाहिँ हामीले काठमाडौँ पठाउनु पर्ने हो।
विद्युतीय कारोबार ऐन 2063 को उद्देश्य साइबर सम्बन्धी अपराध गर्नेलाई हदैसम्म सजाय गराएर निरुत्साहित गर्नुपर्ने हो। तर व्यवहारिक कठिनाइका कारण पीडितकै चाहनामा प्रहरी मिलापत्र गराउन बाध्य हुने गरेको छ। साइबर अपराधमा दोषी ठहर भएकालाई न्यूनतम 50,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्म कैदको प्रावधान छ।
साइबर क्राइम सम्बन्धमा कमसेकम सरकारले यो जिल्ला सम्बन्धी जिल्ला अदालतलाई क्षेत्राधिकार दिने गरी चाहिँ व्यवस्था गरिदियो भने जनताले न्याय पाउन सक्छ।
प्रदेश र जिल्ला प्रहरीलाई विद्युतीय कारोबार ऐन सम्बन्धी उजुरी गर्ने अधिकार नहुँदा अधिकांश मुद्दा न्यायिक निकायसम्म पुग्ने गरेको छैन। चुस्त र दुरुस्त न्यायका लागि प्रदेश प्रहरीलाई अधिकार दिए पीडित पक्षमा उपयोगी कदम हुनेछ। साइबर अपराधमा सम्बन्धित कारबाही अघि बढाउँदा आरोपीलाई उच्च अदालतमा उपस्थित गराउनु पर्ने हुनाले प्रहरीलाई स्रोत साधनको हिसाबले चुनौती छ। कमलेश मण्डल, महोत्तरी।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निकट जिल्ला सभापतिहरूको भेलाबाट उत्साही भएको बताएका छन्। कंग्रेस पार्टी कार्यालय सानेपामा बुधबार जिल्ला सभापति भेलाको समापन कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले असन्तुष्ट जिल्ला सभापतिहरूले लिएको अडानबाट आफू उत्साहित भएको बताएका हुन्। उनले बहुमतका आडमा पार्टीको विधि पद्धति र विधान मिच्ने काम भएको भन्दै यसलाई सच्याउनुको विकल्प नभएको बताए।
कानुन विधानमा अडेर निर्णय गर्यो कि विधानलाई भत्कायो? विधानलाई भत्काउन बहुमतले पनि पाइँदैन, होइन? बहुमत चाहिँ हुनै हुँदैन भन्ने हाम्रो भनाइ होइन, तर बहुमत भने पनि एउटा त्यसले विधिसम्मत विधिको दायराभित्र बसेर पार्टी कसरी चल्छ कि चाहिँ पार्टी विधानको परिधि, विधि विधानको परिधिभित्र रहेर पार्टी कन्सेन्ससले चल्छ।
सोमबारबाट सुरु भएको भेलामा 43 जना जिल्ला सभापतिहरू सहभागी थिए। भेला केन्द्रीय कार्य समितिमा भएको एकलौटी निर्णय र आगामी दिनमा चालिने कदमका बारेमा केन्द्रित रहेको थियो। सभापति देउवाले पौडेलले बोलाएको भेलामा सहभागी जिल्ला सभापतिहरूलाई बिहिबार बिहान 10 बजे बुढानीलकण्ठमा बोलाएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालाले बोलाएको परामर्श बैठकमा सहभागी जिल्ला सभापतिहरूलाई भेट्न बोलाएका छन्। सभापति देउवाले बिहिबार बिहान 10 बजे आफ्नै निवास बुढानीलकण्ठमा जिल्ला सभापतिहरूलाई बोलाएका हुन्। कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार सभापति देउवाले बिहिबार बिहान 10 बजे जिल्ला सभापतिहरूलाई चियापानका लागि बोलाएका हुन्। पौडेल पक्षीय जिल्ला सभापतिहरूको भेला भने बुधबार अपराह्न सकिएको छ। 3 दिनसम्म चलेको भेलाको निष्कर्ष जिल्ला सभापतिहरूले आफ्ना सुझावसहित वरिष्ठ नेता पौडेल र सभापति देउवालाई बुझाउने कार्यक्रम छ। पुस 11 गते सभापति देउवा पक्षका केन्द्रीय सदस्य उपस्थित बैठकले 2077 फागुनमा महाधिवेशन गर्ने लगायत निर्णय गरेपछि पौडेल र सिटौला पक्षका केन्द्रीय सदस्यहरू र जिल्ला सभापतिहरू रुष्ट भएका थिए। मेयरको कक्षमा पत्रकारहरू कुटिएपछि सञ्चारकर्मीहरू आन्दोलित भएका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाई दोषीमाथि 5 दिनभित्र कारवाही नगरिए कडा आन्दोलन गर्ने चेतावनी दिएका हुन्।
नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष अनिल मिश्रले मेयर लालकिशोर शाहकै निर्देशनमा पत्रकारलाई कुटपिट गरिएको बताएका छन्। बुधबार जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने क्रममा मंगलबारको घटनामा मोबाइल र क्यामेरा समेतमा क्षति पुगेको बताएका छन्।
कुटपिटसम्मका घटना भए, दुर्व्यवहार भए, क्यामेरा खोस्ने सम्मका एउटा चाहिँ आपराधिक एउटा काम भएको छ, यो निन्दनीय छ। यसै सन्दर्भमा हामीले चाहिँ ध्यानाकर्षण एउटा ज्ञापन पत्र आज जिल्ला प्रशासन कार्यालयमा बुझायौँ।
जनकपुरको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको जग्गा अतिक्रमण गरी सडक बनाउने क्रममा मेयर लालकिशोर शाहले मोटो रकम लिएको विषयमा प्रतिक्रिया लिन पत्रकारहरू नगरपालिका पुगेका थिए। सो क्रममा कान्तिपुर टिभीका पत्रकार अनन्त कुमार ठाकुर, देशान्तर अनलाइनका राजा झा, AP1 टेलिभिजनका विकास शाह, उज्यालो नेटवर्कका सुभाष कर्ण, एबीसी टिभीका सुमित मिश्र लगायतका पत्रकार कुटिएका थिए। घटनापछि प्रहरीले अनुसन्धान अगाडि बढाएको र नगरपालिकाको सीसीटीभी फुटेज प्रहरीले नियन्त्रणमा लिएको धनुषा प्रशासनले जनाएको छ।
घटनाको कानुन बमोजिम छानबिन गर्ने काममा सबैले सहयोग पुर्याउने र बाँकी दिनहरूमा एउटा समझदारीपूर्ण तवरबाट हिँड्दाखेरि सबैको हित प्रवर्धन हुन्छ। यसको विकल्प पनि देखिँदैन।
यता सञ्चारकर्मी विरुद्ध नगरपालिकाका कर्मचारीले आन्दोलन सुरु गरेका छन्। उनीहरूले आफूमाथि हात हालाहाल भएको आरोप लगाएका छन्। नेपाल पत्रकार महासंघ धनुषाले 5 दिनभित्र कारबाही नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
जनकपुर उपमहानगरपालिकाका मेयरको कक्षमा पत्रकारहरूलाई कुटपिट गरेपछि पत्रकारहरू आन्दोलित भएका छन्। केही बेर अघि मात्रै चाहिँ जिल्ला प्रशासन कार्यालय धनुषापथमा पत्रकारहरूले ज्ञापन पत्र बुझाएका छन्। 5 दिनका लागि अल्टिमेटम दिएका छन्। 5 दिनमा माग पुरा भएन भने चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले जनतालाई गुमराहमा राखेर लोकतन्त्रलाई अगाडि बढाउन नसकिने भन्दै सूचनाको हकको पूर्ण प्रत्याभूतिमा प्रतिबद्ध हुन सरकारलाई सुझाव दिएका छन्। आयोगको 5 वर्षे पदावधि सकिँदै गर्दा बुधबार आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले नयाँ संविधानमा नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुन बनाइएको आरोप लगाए।
नेपालको नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुनका मस्यौदा गर्न लाज नमान्ने, अप्ठ्यारो नमान्ने सरकार हुन्जेल यस्तो संविधानमा भाषा लेखिनु आपत्तिजनक छ। हाम्रो प्रमुख सूचना आयुक्त र दुईजना आयुक्तलाई हामीले भनिरह्यौँ।
उनले आयोगका प्रतिवेदनमाथि छलफल नगरी थन्काउने काम भएको भन्दै त्यस कार्यमा कार्यपालिका र व्यवस्थापिका दोषी रहेको आरोप लगाएका छन्। आयोगले प्रकाशनमा ल्याएको प्रतिवेदनलाई छलफल गर्ने कसैले चासो नदिएको गुनासो गरे।
त्यो किताब पाउनुभयो, घर घरमा लानुभयो, तर त्यो किताबमाथि छलफल गर्ने चासो कसैको पनि भएन।
आयुक्त बास्कोटाले मुलुकमा संघीय व्यवस्था भए पनि राज्य सञ्चालन प्रणाली अनुसारको व्यवस्था नभएको टिप्पणी गरे। उनले प्रादेशिक सूचनाको हक सम्बन्धी कानून जारी नगरिकन नै प्रदेशमा मुख्यमन्त्रीहरूले काम गरिरहनु आपत्तिजनक रहेको बताए। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि सम्बन्धी विधेयकको मर्म नबुझ्नेहरूले विरोध गरेको बताएका छन्। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको 23औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले पत्रकारको हक हितभन्दा बाहिर गएर मिडिया काउन्सिल विधेयक पारित नहुने स्पष्ट पारेका हुन्। उनले सामाजिक सञ्जालहरू व्यक्तिले नभई कम्पनीले नै नेपालमा दर्ता गर्नुपर्ने व्यवस्था विधेयकमा रहेको स्पष्ट पारे।
कति अर्ब डलर देश बाहिर, कति अर्ब डलर गुगलले लगेको, फेसबुकले लगेको, वाट्सएपले लगेको, हेरौँ न रेकर्ड। अनि उनले अन्त चाहिँ व्यापारको बजार गर्न पाउने, नेपालमा चाहिँ पैसा मात्रै लाने बजारीकरणभित्रको आम प्रक्रियाभित्र उनीहरू सामेल हुन नपर्ने हुन्छ त? र व्यक्ति दर्ता हुने भनेको छैन।
स्थापना दिवसको अवसर पारेर स्थानीय पत्रकार दबाब साप्ताहिकका सम्पादक अमर भुजुलाई मैयादेवी शिल्पकार स्मृति पत्रकारिता पुरस्कार र सञ्चारकर्मी तथा साहित्यकार ध्रुव मधिकर्मीलाई स्वर्गीय भगवान महर्जन स्मृति पुरस्कार प्रदान गरिएको थियो। अब पालो एभिन्युज एट बिजनेसको।
सुनको भावले हालसम्मकै नयाँ उचाइ कायम गरेको छ। इरान र अमेरिका बीचको तनावका कारण अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सुन सञ्चय गर्नेतर्फ आकर्षित हुँदा सुनको मूल्य निरन्तर वृद्धि भइरहेको अनुमान गरिएको छ। लगानीकर्ताले सुनलाई सबैभन्दा सुरक्षित लगानी ठान्दै सञ्चय गर्नेतर्फ लाग्दा सुनको मूल्य नयाँ उचाइमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सुनको भाव प्रति तोला 76,500 रुपैयाँ पुगेको छ। यो अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि गत सोमबार सुन तोलाको 76,000 रुपैयाँ पुगेको थियो। त्यस्तै तेजाबी सुनको मूल्य पनि प्रति तोला 1,000 रुपैयाँले नै बढेर 76,200 रुपैयाँ पुगेको छ। यता चाँदीको मूल्य पनि 20 रुपैयाँले बढेर 920 रुपैयाँ पुगेको छ। सुनको मूल्य मंगलबार 500 रुपैयाँले घट्दा खरिदकर्ताहरूले केही राहत महसुस गरेका थिए। सुनको मूल्य बढेसँगै अत्यावश्यक बाहेक अन्य अवस्थामा कारोबारमा कमी आएको व्यवसायीहरूको भनाइ छ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। सरकारले सूचीकृत गरेको 59वटा आदिवासी जनजातिमध्ये अति नै सीमान्तकृत समुदायमा पर्छन् चेपाङहरू। प्रकृतिमा अति नै निर्भर यी आदिवासीहरू अहिले गरिबीको चपेटामा छन्। चेपाङ बालबालिकालाई सहयोग, प्रिन्स 14औं स्थानमा। शिक्षा दर 36% मात्र रहेको चेपाङ समुदायका बालबालिकामा शिक्षाप्रतिको आकर्षण लोभलाग्दो छ, तर उनीहरूलाई सहयोगको खाँचो छ।
तपाईँहरू भगवान् जस्तै हुनुहुन्छ रहेछ। यहाँ आउनुभयो, हामीलाई सहयोग गर्नुभयो, हामी एकदम खुसी छौँ। हामी पछि नसके पनि टिचर के उद्देश्य बनेर गाउँलाई विकास गर्नेछौँ।
दिलकुमार आफू जस्तै 164 जना चेपाङ बालबालिकासँगै चितवनको रत्ननगर नगरपालिकामा रहेको गामबेसी चेपाङ संरक्षण केन्द्रको आश्रयमा हुनुहुन्छ। यो केन्द्रले चेपाङ बालबालिकालाई घाँस, बाँस, कपाससँगै पढ्नको लागि राम्रो वातावरण मिलाइदिएको छ। केपी किरण शर्माले एक्लै सञ्चालन गर्नुभएको हो यो केन्द्र। चेपाङ बालबालिकाका आधारभूत आवश्यकता पूरा गर्दै उनीहरूको शिक्षामा लगानी हुने सबै खर्च उहाँ एक्लै बेहोर्नुहुन्छ। यी बालबालिकाहरूलाई मद्दत गर्नका निम्ति गत हप्ता सगरमाथा आरोही तथा डाइनामिक स्काउट क्रुका गुडविल एम्बेसेडर प्रकाशराज पाण्डेको साथमा नेपाल स्काउट र भीएस निकेतन फाउन्डेसन चितवन पुगेको थियो। स्वर्गीय डाक्टर बाबुराम पोखरेल स्मृति समाजको सहयोगमा यस टोलीले 40 बोरा चामल लगायत विभिन्न खाद्य सामग्री हस्तान्तरण गरेको थियो।
यसका साथै टोलीले बालबालिकालाई किताब कापीसँगै चिसोबाट बच्न न्यानो कपडा पनि बाँडेको थियो।
तपाईँ सम्पूर्ण सहृदयी मान्छेहरू, भेष निकेतन परिवार, प्रकाश पाण्डे लगायत सम्पूर्ण यो टिम यहाँ आउनुभएको छ। यसै गरी मैले जुन परिकल्पना सुरुमा गरेको थिएँ यति छिट्टै होला भन्ने चाहिँ थिएन, तर पक्कै हुन्छ भन्ने चाहिँ थियो।
बालबालिका पनि आफूलाई सहयोग गरेकोमा निकै खुसी देखिन्थे।
सहयोग गर्नुभएकोमा आज हामीलाई निकै खुसी लागेको छ। हामी यस्तो होस्टेलमा पढ्न पाएकोमा हामीलाई धेरै धेरै खुसी लागेको छ।
आज मलाई कपी कलम दिँदाखेरि म एकदम खुसी छु। अनि यहाँ आएर पढ्न नि पाएको छु, खेल्न नि पाएको छु, चिनजानी गर्न पनि पाएको छु, साथीहरूसँग मिलाउन पाएको छु।
त्यति बेला नै यी बालबालिकासँग जन्मदिन मनाउन समाजसेवी रामकुमार शर्मा पनि केन्द्रमा पुग्नु भएको थियो। प्रकाश राज पाण्डे र रामकुमार शर्माले एक छात्र र छात्रालाई 10 कक्षासम्म पढाउने बाचा पनि गर्नुभयो। यसरी नयाँ वर्ष र जन्मदिन मनाउन पुगेका पाहुनासँगै बालबालिकाले खाना पनि खाएका थिए।
तपाई पनि आफ्नो जन्मदिन वा अन्य पर्व चेपाङ बालबालिकासँग मनाउने कि? अब भने कुरा गरौँ ब्याडमिन्टनका किशोर खेलाडी प्रिन्स दाहालको। विश्व ब्याडमिन्टन महासंघले पुस 22 गते सार्वजनिक गरेको विश्व जुनियर वरीयतामा नेपालका किशोर ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल 14औं स्थानमा पुग्नु भएको छ। यसअघि प्रिन्स विश्व जुनियर वरीयताको 32औं स्थानमा हुनुहुन्थ्यो। 16 वर्ष अगाडि दार्चुलाको खलङ्गामा जन्मिनुभएका प्रिन्स काभ्रेपलाञ्चोक साङ्गामा रहेको नेपाल प्रहरीको स्कुलमा भर्ना भएपछि ब्याडमिन्टनमा चमत्कार गर्न थाल्नुभएको हो। यही क्रममा गत वर्ष प्रिन्सले थाइल्यान्डमा एक वर्षको तालिम पनि लिनुभएको छ। अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा निरन्तर सहभागी हुने प्रिन्सले गत सेप्टेम्बरमा संयुक्त अरब इमिरेट्समा सम्पन्न दुबई इन्टरनेसनल सिरिजमा उपाधि जित्नुभएको थियो। त्यतिबेला प्रिन्सले फाइनलमा भारतलाई पराजित गर्दै उपाधि जित्नुभएको थियो। जुनियरतर्फको वरीयतामा फ्रान्सका क्रिस्टो पोपोभ शीर्ष स्थानमा हुनुहुन्छ। हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज दिउँसो पूर्वी, मध्य र पश्चिमका केही स्थानमा वर्षा भयो। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही पश्चिमका अधिकांश स्थानमा र मध्य तथा पूर्वका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थानमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 12 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।